सेवारो नमस्कार। अहिले तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नेवाः क्रिएसन्स युट्युब। आज हामी विभिन्न इन्टरटेनमेन्ट कार्यक्रम, त्यस्तै गरी विभिन्न गाउँघरमा लुकेर रहेका प्रतिभाहरूको खोजी र त्यस्तै गरी पीडितहरूको हामी फाल्नेछौँ यो नेवाः क्रिएसन्समा। त्यसैले अहिले हामी पाँचथरको मौवा 2 तुम्मेवा गाउँपालिकामा हामी पुगिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ कुमारी निरौला। कुमारी निरौलाको हामी घरमा आइपुगेका छौँ। उहाँ विगत ब्रेन ट्युमरबाट पीडित हुनुहुन्छ। उहाँको बाबा सानो हुँदा बित्नु भएको छ र उहाँ लगातार त्यही ट्युमरले सताइरहँदाखेरि अहिले लगातार 16 वर्ष भइसकेको छ। उहाँसँग चाहिँ परिवारहरू, उहाँको भाइ, उहाँको बहिनी र उहाँको आमा मात्रै रहनुभएको छ। यस्तै उहाँको वास्तविकता यथार्थ कुराहरू हामी जोड्न गइरहेको छौँ। अहिलेलाई भने हामी उहाँको आँगनमा अहिले आइपुगेको छौँ। हामी नेवाः क्रिएसन्स टिम भर्खरै तेह्रथुमको बसन्तपुर हुँदै हामी शुक्रबारे दोबाटे, त्यस्तै गरी हामी तमरको पुल तारेर अहिले हामी यहाँसम्म आइपुगेको छौँ। अब म स्वागत गर्न गइरहेको छु कुमारी निरौला भन्ने पीडित उहाँ रोगी मान्छे हुनुहुन्छ। तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस् दादा, धन्यवाद। हजुरहरूको कार्यक्रममा उपस्थित भइसकेको छु। मेरो घर आँगनमा आइसकेपछि हजुरहरूसँग भेट भइरहेको छ मेरो।
तपाईँलाई खुसी लागिरहेको छ?
एकदम खुसी लागिरहेछ, आत्मादेखि खुसी लागिरहेछ। सायद यहाँभन्दा खुसी हुने ठाउँ मेरो छैन पनि दादा।
धेरैभन्दा धेरै धन्यवाद। हामीसँग पीडित हुनुहुन्छ एकजना कुमारी निरौला। यो बिरामी हुनुभएको कति भयो?
यो बिरामी भएको त मेरो 15-16 वर्ष भइसक्यो दादा।
15-16 वर्ष भयो। तपाईँको बाबा हुनुहुन्छ?
अहँ, मेरो बाबा हुनुहुन्न।
कति वर्ष भयो? कहाँ हुनुहुन्छ?
मेरो बाबा अब बित्नु भएको 15-16 वर्ष नै भइसकिसक्यो।
15-16 वर्ष भइसक्नु भएको छ। तपाईँको आमा त हुनुहुन्छ नि, होइन?
मेरो मम्मी हुनुहुन्छ, एकजना भाइ छ, एकजना बहिनी भएको बिहा गरेर गइसक्नु भएको छ। हामी अहिले भनेको तिनजनाको परिवार मात्रै हो।
तिनजनाको परिवार हुनुहुन्छ। आमा यहीँ हुनुहुन्छ, होइन?
हजुर, मम्मी यहीँ हुनुहुन्छ।
ल, आमाले पनि हाम्रो कार्यक्रममा हामी बोलाउन गइरहेको छौँ। आमा, यहाँ आउनुहोस् तपाईँ। हाम्रो आमाले पनि स्वागत छ। छोरीको बिरामीको अवस्था कति भयो तपाईँलाई थाहा छ? कति वर्ष भयो?
16-17 वर्ष नै पुगिसक्यो यो घाउ बढेर गएको। पहिला सानो चिनो थियो, चिनो भनेर उपचार गरिएन। लास्टमा गएर बढेर त्यही रोग भयो। अहिले यसको उपचार गर्न धेरै धेरै खोजेको मैले, धेरै वर्ष भयो गर्दै गरेको, तर अहिले सफलता भइसकेको छैन र यसलाई सफलता पार्न पाए हुन्थ्यो भन्ने मेरो कोसिस धेरै भन्न चाहन्छु, भन्न चाहँदैछु। र यस्तो इष्टमित्रहरू हाम्रो घर दलानमा आइदिनु भयो, उभिदिनु भयो, हामीहरूलाई धेरै धेरै खुसी लागेको छ। यसमा उपचार गरी पाऊँ भन्ने मेरो मनमा ध्यान छ।
ठिक छ आमा, त्यो तपाईँको उपचारले हामी पनि केही सहयोग गर्न हामी खोजिरहेको छौँ र आज तपाईँको आँगनसम्म हामी आएका छौँ। अहिले हामी कुमारी निरौलाको कथा व्याथामा हामी छौँ। अब हामी उहाँको किचनदेखि उहाँको सुत्ने रुमसम्म हामी खिच्दै जानेछौँ। करिब 3 करोडजना हामी नेपाली छौँ। 3 करोडले हामी एक एक रुपियाँ मात्रै सहयोग गर्दा पनि उहाँको जीवन रक्षाको लागि 3 करोड हुनेछ। त्यसैले सहयोग गर्न तपाईँको पनि मन छ भने हामी आजले उहाँको फोन नम्बर, उहाँको डिटेल केही समय पछाडि अहिले हामी भन्ने नै छौँ। अहिलेलाई भने हामी उहाँको किचनतिर हामी जाँदैछौँ, किचनतिर हामी प्रवेश गर्दैछौँ। हामी उहाँको किचन हामी हेर्दैछौँ। कुमारी निरौलाको किचन यस्तै छ। उहाँको किचन हामीले हेरिसकेका छौँ। अहिले उहाँको मम्मी आगो फुक्दै हुनुहुन्छ, यतिखेर आगो फुक्दै हुनुहुन्छ उहाँको मम्मी। उहाँको किचनको चुलामा लाइन छैन, होइन?
हजुर, छैन। बत्तीको आवश्यक पनि छ है, टुकी बत्तीहरू पनि छैन, होइन, सोलरहरू पनि छैन, धेरै गाह्रो छ यहाँनिर।
अनि तपाईँ राति दिन कसरी, राति चाहिँ कसरी बिताउनुहुन्छ त?
यस्तै द्यालोहरू, सल्लाहको
सल्लाहको द्यालो बाल्नुहुन्छ। विकासजी, सल्लाहको द्यालो एक पिस प्लिज ल्याएर देखाउनुहोस् त। सल्लाहको द्यालो, यो सानो चिरपट चाहिँ, ऊ त्यो बलेको, बलेको, बलेको हो। यो चाहिँ जुन त्यो बाल्नुहोस् एकचोटि, हो। यो चाहिँ जुन यो सल्लो होइन, सल्लाहको द्यालो।
हजुर, यो सल्लाहको द्यालो हो।
सल्लाहको बत्तीमै तपाईँ रात बिताउनुहुन्छ, होइन? तपाईँलाई आवश्यक पऱ्यो भने यसैले बत्ती कुपीको आधार यही मान्नुहुनेछ, होइन?
यसैले हो। हजुर दादा।
हामी उहाँको अहिले वासस्थानसम्म हामी जाँदैछौँ। कुमारी निरौलाले हामीलाई उहाँको सुत्ने कोठामा लाँदै हुनुहुन्छ।
हजुर, ठिक छ।
यो पनि होइन। उहाँको सुत्ने रुममा आइसकेको छौँ। अब यहाँनिर एउटा फेरि ढोका देखिरहेको छु, यता पनि हो बहिनी?
हजुर, यता पनि हो।
ए ल, हामी यो ढोकातिर ठिक छ। यो तपाईँको बाबा, यता मम्मी?
हजुर, बाबा अनि मम्मी।
बाबा मम्मी, मम्मी, यो तपाईँ हुनुभयो।
हजुर।
यो दिदी, ए बहिनी बिहे गरेर गइसक्नु भएको छ।
हजुर,
यो तपाईँको यता लु के छ, यता पनि देखाउनुहोस् न त।
यता यस्तै छ दादा।
यो पनि तपाईँको रुम, तपाईँहरूको रुम भनौँ न होइन?
हजुर दादा, यस्तै यस्तै छ रुम, हेर्नु न।
भनेपछि मकै तपाईँको एक वर्षमा फल्ने मकै यही हो?
हजुर, यति नै हो।
एक वर्षमा फल्ने मकै यही हो होइन? अब कसरी भनेपछि यहाँ चाहिँ मम्मी र तपाईँ के कसो?
हजुर, यहाँ मम्मी र म सुत्ने हो, भाइ बाहिर सुत्ने हो।
भाइ त्यहाँ सुत्ने?
यही भुइँमा हो।
हजुर, हामी यही भुइँमा हो।
ए हो,
खरहरू नभएको कारणले घर पनि चुहिराखेको छ।
भनेपछि तपाईँको यस्तो छ होइन?
यस्तै छ अहिले भनेको अब थोरै चामल छ है दाइ।
ठिक छ। अब यो ल्याउनुको लागि तपाईँ के गर्नुहुन्छ नि?
यो ल्याउनको लागि अब बाख्रा पाठा एक दुईवटा छ, अब त्यो बाख्रा पाठा पालो, बेच्यो, ल्यायो, खायो, त्यही हो। नुन तेल सबै किन्नुपर्छ, त्यति नै हो।
यतिखेर कुमारी निरौलाको आफन्त छरछिमेकीहरू पनि हुनुहुन्छ, आमा काका, त्यस्तै गरी यही समाजका बुद्धिजीवीहरू पनि हुनुहुन्छ। एक दुईजना तपाईँले देखिसक्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, कुमारी निरौलाको लागि तपाईँले के सहयोग गर्नुभएको छ र कुमारी निरौलाको लागि के भन्न चाहनुहुन्छ?
उपचार गर्नुपर्छ भन्ने मेरो धारणा छ नि।
आमा, अब कुमारीलाई चाँडै हस्पिटल लानुपर्ने भयो नि त।
चाँडै लाने मेरो त धुमधामै कोसिस छ भाइ। बेलैदेखि के गर्नु, बेलैमा भगवान्ले लट्ठी घुमाइ गए। मेरो त छोरी अरू जस्तै सफलता बनाएर राम्रो पारेर हिँडाउन पाए हुन्थ्यो, अरू जस्तो बनिएर हिँड्न पाए हुन्थ्यो भन्ने मेरो मनमा धारणा छ। मेरो छोरी अरू जस्तो भएर हिँड्न पाए सबैले खिसी टेउडी नगरून्, राम्रो होस्, यो रोग पन्साउन पाए होस् भन्ने मेरो मनमा धारणा छ र यसलाई उपचार गरिदिनुहुन्छ कि भन्ने मेरो धन दशमलव जोडी बिन्ती छ।
राम्रो होस् मम्मीलाई, पक्कै पनि राम्रो हुन्छ,
राम्रो होस् भन्ने मेरो ध्यान छ एकदम मनमा छोरीको लागि।
छोरीको लागि राम्रो होस् भन्ने। ठिकै छ, हामी पनि आमाहरूलाई हामी पनि सहयोग गर्छौँ र दर्शकवृन्दहरूले पनि तपाईँलाई यतिखेर देख्दै हुनुहुन्छ।
अनि सहयोग गर्नुमा इष्टमित्र दाजुभाइ छरछिमेक कुल कुटुम्ब सबैसँग भिक्षा मागेर भए नि मेरो छोरीको रोग फ्याँक्न पाए हुन्थ्यो भन्ने मलाई धारणा छ,
अवश्य पनि, अवश्य पनि हामी सबै भगवान्सँग प्रार्थना गरौँ छोरीको स्वास्थ्य लाभको कामना होइन?
प्रार्थना छ मेरो। अनि मेरो छोरीलाई अरूको जस्तो बनाएर हिँडाउन पाए हुन्थ्यो, अरूभन्दा राम्रो भए हुन्थ्यो भन्ने आफ्नो आफ्नो छोरीको त्यही चाहना हुन्छ।
हो, सबैको चाहना त्यो हुन्छ आमाहरूलाई। ठिक छ आमा,
अरूले सबैले स्कुल जाँदा नि छिछि दूर दूर गरेर मेरो छोरीले सिटमा बस्नु पाएन, पढ्नु पाएन, यहाँ नबस भन्दा हुत्याइदिने भयो, ठेलिदिने भयो, यस्तो नराम्रो तँ त छि भनिदिएर उसको लाजले गर्दा त्यो सबै
पढ्नु नि पाएन,
साथीहरूले हिंसा गरिदिएकोले गर्दा स्कुल नगएको। मैले दुःख गरेर पनि मेरो छोरीलाई म स्कुलमा पढाउँथेँ, अलि ठुलै बनाउँथेँ होला, यस्तो खुनी थियो, 10सम्म पढेको भए जागिर पाउँथ्यो कि भन्ने मेरा मनमा धारणा थियो। तर साथीहरूले हिंसा दिएकोले गर्दा ऊ स्कुल आफै गएन र नपढेको हो। बाबा नभए पनि मैले पढाउनेकै ध्यान थियो, तर मेरो छोरीलाई सबैले साथीभाइले हिंसा गरेकोले गर्दाखेरि म यति नराम्री, उसले नि नाम राख्यो, त्यसले नि नाम राख्यो, ए भूतले गाँडे टाटे, हामीलाई तेरो टाटा सर्छ है, हो टाटे हो गाँडे भनिदिएकोले गर्दा, साथीभाइले त्यसो भनिदिएकोले गर्दा मेरो छोरी स्कुल गएन, पढेन। मेरो आँसुको धारा जान्छ।
अब बिलिनु पर्दैन, अब बिलिनु पर्दैन आमा, हामी छौँ।
मेरो छोरीलाई सबैले हिंसा दिन्छ, दाजुभाइ देवर जेठाको छोराछोरीले के भन्छ, ओए गाँडे, ओए टाटे, ओए यस्तो भन्दाखेरि मेरो चित्त कति दुख्छ होला, मेरो मुटु चुहिन खोज्छ।
ठिक छ, ठिक छ आमा, अब त्यो चित्त अब नदुखाउनुहोस् होइन?
यो गाँड फ्याँक्न पाएर यो सफलता बनाउन पाए त ती दिदीबहिनीले नि त राम्रो भन्थ्यो होला नि।
हुन्छ, त्यो पनि त्यो हुनेछ आमा, त्यो हुनेछ।
मैले सुनेको पनि छु र मैले बहिनीलाई सहयोग गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो त मानवीय सहयोगहरू नगर्ने भन्ने कुरै रहेन।
सहयोग गर्नुभएको छ केही? हजुर, आर्थिक मात्रै ठुलो कुरा होइन, होइन?
र त्योभन्दा अरू भूमिका हामीले के पनि गरेका छौँ भन्दाखेरि हामीले बजार क्षेत्रमा सकेको आर्थिक सहयोग सङ्कलनको लागि हामी आफै पनि खटेका छौँ।
खट्नु भएको छ, ठिकै छ, धन्यवाद।
हजुर
तपाईँ त्यहाँदेखि आज यहाँसम्म आउनु भएको छ होइन?
हजुर, यो विशेष गरी अब मलाई चाहिँ म व्यक्तिगत तर्फबाट विशेष गरी के भन्न चाहन्छु भने नेवाः क्रिएसन युट्युब च्यानललाई विशेष गरी म thanks भन्न चाहन्छु, र जो कि रवि किरणजी, हाम्रो विकास गुरुङजी, यहाँहरू
हजुर हजुर, ओहो, welcome. क्यामराम्यानमा सुरेन लिम्बू, हाम्रो सुरेन सर पनि हुनुहुन्छ।
सुरेन सर, यहाँहरू सम्पूर्ण युनिटलाई म विशेष गरी thanks भन्न चाहन्छु कि।
मेरो नाम चाहिँ सुदीप लिम्बू। भनाइ रहेछ एक थुकी सुकी होइन, सही भएन नदी भन्ने जुन उखान छ, त्यो उखान सँगसँगै पक्कै पनि हामी 3 करोड नेपालीले एक एक रुपियाँ मात्र सहयोग गऱ्यौँ भने हाम्रो कुमारीजी जस्ता होइन सयौँ पीडितहरूले, पीडकहरूले अवश्य पनि एउटा रोगबाट लडिरहनुभएका पीडकहरूले हामीले सहयोग केही पुर्याउन सक्यौँ भने अवश्य पनि उहाँहरूमा केही राहत मिल्नेछ पनि भन्ने मेरो भनाइ छ। जुन कुमारी बचाउ अभियान सञ्चालन गरेर पाँचथर तुम्बेबा गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत आउनुभएको छ। युट्युब निङ्वा क्रिएसनका सम्पूर्ण रविकिरण सर, जस्तै क्यामेराम्यान सुरेनजी र विकासजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निङ्वा क्रिएसन। यतिन्जेल तपाईँले निङ्वा क्रिएसन युट्युब च्यानल हेरेर साथ दिनुभएको छ, हेरेर हामीलाई एकदमै कुमारी निरौलाको लागि चाहिँ तपाईँको मनमा केही चाहिँ उथल बिथल भएको छ होला, त्यसैले कुमारी निरौलालाई सहयोग गरौँ, बचाउ अभियानमा हामी यहाँनिर आइसकेका छौँ। त्यसैले अहिलेलाई भने हाम्रो यो कार्यक्रमबाट म रविकिरण लिम्बू बिदा हुन चाहन्छु। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने उहाँको चाहिँ सेयर गरिदिनुहोस् भन्दै म रविकिरण लिम्बू निङ्वा क्रिएसन युट्युब अनलाइन च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त, सेवारो नुगेन, धन्यवाद।